आँ गर।
हाल्न। खानु खानु तपाईँ खानु। कस्तो मिठो चाहिँ छ होला भन्दै नि गफ कि उता।
दामी नि?
अँ, मिठो छ। पकाउने चाहिँ को हो नि? आउनु होला।
पक्रेर।
बनाएर खुवाउँछु।
कुखुरा बोकेर आउनु, बनाएर खुवाउने काम हाम्रो।
कुखुरा चाहिँ बोकेर आउनुपर्छ होइन?
खाऊ।
ए, त भेना भन्दै आउनु नदिनु।
ल भान्जी, यो खाऊ। तिमी एउटा खाऊ त। हड्डी चाहिँ सबै टोकी खाँदा पनि हुन्छ भने।
सकिँदैन। पकाएको हो नि।
जानु। ल फाइनली साथी हो, फेरि पनि welcome छ मेरो महेश राई युट्युब च्यानलमा। फेरि पनि मैले भिडियो चाहिँ स्टार्ट गरिसकेको छु। अनि आज चाहिँ के हो भने साथी हो, अब धेरै दिन भयो हामीले कुखुरा खाएको थिएनौँ। अस्ति एकचोटि खाएको थियौँ दिदीहरू नानाहरू आएको बेली। अनि फेरि आज खाउँ न त परिवार बसेर भनेर श्रीमतीले भनिसकेपछि चाहिँ अब म कुखुरा बनाउनेवाला छु लोकल स्टाइलमा। लोकल कुखुरा बनाएर टक्कसँगले काटेर मजाले त्यसलाई भाटभुट गरेर खानुपर्नेछ। यो भिडियो तपाईँहरूलाई मैले ल्याउन आँटेको छु अर्ग्यानिक तरिकाले चुलामा आगोमा एकदमसँगले डढाएर, भुत्ला डढाएर एकदमसँगले बनाएर खानु आँटेको छु। हेर्दै गर्नुहोला भिडियो। कुखुराको खोरतिर चाहिँ म जाँदैछु। अब यहाँनिर अलिकति सानो रातो भन्दैछ, कुन चाहिँ रहेछ? अर्ग्यानिक चुलामा चाहिँ मजाले आगो फुकिरहेको छु। अब यहीँनिर म डढाउनेवाला छु। अनि टक्कसँगले के कस्तो हुन्छ भिडियो चाहिँ हेर्दै गर्नुहोला। यही यसलाई नै व्यवस्था चाहिँ हाल्नुपर्ने छ, मजाले व्यवस्था चाहिँ हाल्नुपर्ने छ। यसलाई टक्कसँगले बनाएर खानेवाला छौँ है हामी। ल यही लोकल कुखुरालाई। मैले लोकल स्टाइलमा पोलपाल गरेर पनि ल्याइसकेँ। अब यहाँनिर चाहिँ यसलाई फोर्नुपर्ने हुन्छ, फोरफार गर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ मजाले फोरफार गरेर चाहिँ मजाले पकाउनेवाला छु म। यसरी अलग्गै। अब यसको डिपार्ट चाहिँ मन्त्रीले सम्हाल्छ कि भान्जीले सम्हाल्छ है?
भान्जीले कहाँ जान्दछ?
जान्दैन? ल यसरी काट्नुपर्ने हुन्छ। ओइ बाहिर जा, तँलाई अघि मैले दिएको टाउको।
दिइसक्नु त्यसलाई?
टाउको दिएको त। टाउको दिएन भने त यो त रिसाउँछ नि त। ल काट्दै पछि टाउको चाहिँ दिनै पर्छ। हो यसरी है गाइस, यसलाई काट्नुपर्ने टक्कसँगले। हो यसरी अर्ग्यानिक तरिकाले। अब यसलाई पखेटालाई पनि, ल पखेटालाई पनि हो यसरी टक्कसँगले काटेर चाहिँ आज
खान्छ मजाले।
मजाले बनाएर खाइन्छ।
आज खान मन लागिरहेछ मलाई पनि, त्यही भएर।
टक्कसँगले बनाएर यसलाई चाहिँ यस्तो बनाएर अब चाहिँ फाइनल्ली लोकल कुखुरा काटिसक्यो। अब चाहिँ मैले मसला हालेँ, त्यसपछि थोरै बेसार पनि लाएँ। अब चाहिँ चट्टसँगले आफ्नो स्टाइलमा यसरी टक्कसँगले टक्कसँगले यसरी पकाउनु पर्यो।
लोकल कुखुरा भनेको लोकलै हो है। ल फाइनल्ली अब हामीले चाहिँ लोकल कुखुरा टक्कसँगले माउन्टेन ड्युसँग ल सुरु गर कान्छी।
ए
हो त यो खाऊ तिमी, तिमीले खाने नि त्यो।
के को यो हुन्छ नि, मैले खाने यो
ल भान्जी खाऊ एउटा, कस्तो छ?
झोल हाल्दा त नहाल्नु अहिले पानी नुन ल काट्नुपर्छ। मिठो
ल बोल न, बोल्दै खाऊ न।
कति धेरै मिठो रहेछ हौ नि।
खाऊ खाऊ।
आफ्नै घरको कुखुरा खानु र बाहिरबाट किनेर खानु त धेरै अन्तर नि।
खाऊ भान्जी।
बोल्दैन बोलेको माछा के अरे मकै खाएको खाएकै।
आँ गर।
हालेन। खानु खानु तपाईँ खानु न।
खाऊ न।
कस्तो मिठो चाहिँ छ होला भन्दै नि गफ कि उता।
दामी नि।
मिठो छ। पकाउने चाहिँ को हो नि? हुन्छ भने घरमा आउनु होला,
पक्रेर
बनाएर खुवाउँछौँ।
कुखुरा बोकेर आउनु, बनाएर खुवाउने काम हाम्रो।
कुखुरा चाहिँ बोकेर आउनुपर्छ।
तिमी एउटा खाऊ त। हड्डी चाहिँ सबै टोकी खाँदा पनि हुन्छ भने।
सकिँदैन।
अनि अर्को हाम्रो सुपवाला चाहिँ यहाँनिर अझै पनि पाक्ने जारी नै छ है साथी हो, जारी नै छ। अहिले अलिकति हामीले भुटुवा भन्छ, भुटुवा थोरै खाइयो। ल
ल यस्तै खाने मन थियो, खाइयो।
है मजाले खाइयो। ल
भरे भातसँग खाइन्छ कि खाइँदैन त्यो थाहा छैन।
अलिअलि खानुपर्छ, थोरै थोरै हामी माम खान्छौँ होइन, माम खान्छौँ।
थोरै खान्छ, एक हो यत्रो डल्लो मात्रै। त्यो तपाईँ
यति भान्जी खान्छ होला।
भान्जीलाई एक डल्लो मात्रै हालिदिनु, खाँदैन।
हो।
अँ यहाँ भान्जीलाई सानो हालिदिनु, किनभने अघिदेखि खान्न भन्दै थियो। हो त्यति नै लु, यो उल्टो भयो। ल के हुँदैन, नदिनु नदिनु, त्यो सलल गएछ हौ।
ल हाम्रो त दाल पनि छ दामी,
दाल दामी छ कि कस्तो छ यहाँ हाल्नु त।
दाल पनि खाने।
हँ? त्यो मिठो लाग्दैन? कस्तो छ?
के को हो?
सबै हालेको छ।
वाउ छ है, फ्यान्टास्टिक। बोल्दै गर है त्यो।
ल हामी चाहिँ भात खाँदैछौँ, किनभने आज चाहिँ मेरो श्रीमानले, आज त होइन सधैँ नै भान्से गर्नुहुन्छ।
मिठो छ, मिठो। अनि पकाएर दिनुभएको।
हेर्नु म दुई पिस मात्रै हालिदिनु, मलाई चाहिँ दुई पिस मात्रै हालिदिनु, दुई पिस मात्रै, अरू चाहिँ राखेर भोलि खाउँला।
भयो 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 भयो, मलाई
रस मात्रै हालिदिनु अल्लु भयो।
हो।
रस चाहिँ खाऊ, त्यो रस चाहिँ के पिउनुपर्छ। लु भयो ल, अँ पिउनु चाहिँ मान्छे मिठो लागेछ।
बस
ल तपाईँ हाल्दै खानु, सबै खानु हो त्यो।
म पनि धेरै खाँदिनँ,
लु है
म पनि
धेरै मिठो छ,
दुई पिस मात्रै खान्छु,
खानु खानु। हँ
दुई पिस मात्रै खान्छु।
दुई पिस हो,
ल रस भान्जीलाई म ल्याइदिन्छु।
मलाई त जान्दैन
रस मात्रै ल्याउनु हो, त्यही बुटकोमा ल्याउनु न, अहिले थपेर खाउँ न।
ल खाएर यसो टेस्टहरू भन्दै गर।
ल हँ मामाको दुई पिस चाहिँ धेरै नै छ, मामाको दुई पिस चाहिँ धेरै नै छ होइन।
मामाको त लेग पिस।
ल माम खाने भने भन है भान्जी। ल
हालेर अहिले भन्छु।
माम खाने भने भन। अब हामी चाहिँ टक्कसँगले खाइँदैछ है अब। ल गाइस, अब चाहिँ हामीले शर्माउँदै भए पनि अलिअलि खाँदैछौँ, कस्तो हुन्छ?
शर्माउँदै लाज मान्दै त्यो अलिअलि हालेर खानु नि, त्यो पनि हालेर खानु दामी हुन्छ।
लजाउँदै नि खाने।
अहिले मिसाएर खानु न, तपाईँ नुन थप्नु पर्दैन क्या।
ल दामी गाइस, अति नै दामी है, सोचे भन्दा मिठो भयो।
अब धेरै मिठो छ, सोचेको भन्दा धेरै मिठो छ नि। यस्तो हुँदैन होला, तितो हुन्छ होला भन्ने सोचेको थिएँ, तर भएन, एकदम मिठो भयो।
भान्जी मनदेखि भन कि तिमीलाई जस्तो लाग्छ त्यस्तै भन कि
कस्तो भयो?
मिठो छ कि छैन?
छ।
हँ
छ।
कति मिठो छ?
धेरै।
कान्छी?
मलाई एकदम मिठो मिठो लाग्यो, धेरै मिठो लाग्यो आज।
हो?
अघि एकदम मिठो, मलाई खान सक्दिनँ होला भन्दै थिएँ क्या, आज एकदम धेरै मिठो छ। बुढो धेरै धन्यवाद।
त्यो सबै खाएर उतो रस होप्छौ ल,
नखाने, यति नै खाने अब।
रस नखाने हो?
नखाने, तपाईँ खानु न। सबै खाने, भोलि खानुपर्छ ल।
अँ
भोलि भात मात्रै पकायो खायो।
हो
नदिनु कुकुरलाई, तपाईँ त दिनु पो हुन्छ टाइगरलाई।
होइन, त्यसलाई अनि कति खायो त त्यसले अब त भइसक्यो।
आम्मामा, खुट्टा टाउको अनि त्यो उस मैले दिएको आन्द्रा भुँडी पनि किडनीहरू सबै खायो। भरे राति हस्पिटल पुगिन्छ होला हौ बुढा, हस्पिटलतिर पुगिन्छ राति त एम्बुलेन्स बोलायो भने।
निको चाहिँ भइन्छ, हेर न निको भइन्छ, दामी छ है गाइस। लोकल कुखुरा चाहिँ आफ्नै स्टाइलमा
गेडागुडी पनि खानु।
खाने नि सबै खाने।
यो मिठो भयो,
दामी छ।
त्यही मासुको छेउमा त कहाँ मिठो भयो, सादा नुन पनि पो लाग्दैन रहेछ। ल खाइ।
वाउ, मलाई यस्तै खानु मन थियो क्या।
मसला पनि 3 थोक मात्रै नि।
किनभने यो टेस्ट त हाम्रो पहिलेदेखि नै
के उयोदेखि के पऱ्यो
जब टेस्ट
जुजुबादेखि
पाउन थालेदेखि त यही हो नि त, हो र।
अत्तेर अगायो धेरै।
ल
धेरै खाएँ मैले यत्रो दिनमा। ल अझै खानु ल,
भान्जी के खाने भन है ल।
अहिले त खानु अगाएर छोडेको पो रहेछ। यो पनि अगाउँदो रहेछ नि मासुले।
ल कान्छी, ल फाइनल्ली हामीले चाहिँ लोकल कुखुरा पनि बनाएर मजाले खायौँ, दामी भयो नि।
खाइसक्यौँ, एकदम दामी भयो होइन, धेरै टेस्टी भयो।
आम्मामा यति टेस्टी भयो कि।
तपाईँहरूलाई पनि यस्तै तरिकाले बनाएर खानु होला होइन, भएन भने सिक्नको लागि पनि आउनु होला है प्लिज।
ल सबैलाई यो भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद। अब अर्को भिडियोमा भेट्ने बाचाको साथ ताता थैया।